जाऊ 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 जाऊ।
बाँस अच्छे से लगना बाहर।
अरे यहाँ से निकले बना तुम नहीं कर आओ दी सच्चे साहब दी। भाई आओ साहब।
सक्दिनँ। यति बैठी गर्ने। अझ केपी दाइ कहाँ हराउनु भयो? म त आइहाल्छु।
चौधरी स्वर्गीय सुशील चौधरीको मृत्यु 2075 11 25 गते अल्पायुमै दुर्घटना, मोटरसाइकल दुर्घटना भएर मृत्यु भएको थियो। आज आठौँ दिनमा हामी शोकसभा कार्यक्रम स्वर्गीय सुशील चौधरीकै घरमा राख्दैछौँ। यस कार्यक्रममा स्वर्गीय सुशील चौधरीको कार्यक्रम शोकसभा कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरू र सम्पूर्ण प्रमुख अतिथि र उहाँका स्वर्गीय सुशील चौधरीका घर परिवारहरू लगायत सम्पूर्ण यस यहाँ पाल्नुभएका सम्पूर्ण इष्टमित्र उसप्रति शुभचिन्तकहरू र आमा बुवा दिदीबहिनीहरूलाई म सर्वप्रथम धन्यवाद दिन्छु। र यस स्वर्गीय सुशील चौधरीको सर्वप्रथम अब हामीले उठेर सबैले मृतकको फोटोमा माल्यार्पण कार्यक्रम राखेका छौँ र सबै उठेर पाले पालो लाइनले माल्यार्पण कार्यक्रम सुरु गरिदिनु हुन म सबैलाई अनुरोध गर्छु। ताली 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 कसैले पनि नपेट्नु। र अतिथि प्रमुख अतिथि वासुदेव जङ्गलीज्यूलाई, क्षेत्रीय प्रतिनिधि वासुदेव जङ्गलीज्यूलाई म आफ्नो स्थानमा आसन गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो भर्खरै अतिथि आइपुग्नु भएको छ पत्रकार केपी घिमिरेजीलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि क्षेत्रीय सचिव हरिहर घिमिरेजीलाई पनि आफ्नो स्थानमा उठेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि हाम्रा वडा अध्यक्ष वार्ड नम्बर 2 का वडा अध्यक्ष नेपालु चौधरीज्यूलाई पनि आफ्नो स्थानमा उभिएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि हाम्रो काली चरणजी, हाम्रो वडा सदस्य काली चरणजीलाई पनि आफ्नो स्थानमा उभिएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि हाम्रा स्वर्गीय मृतक सुशील चौधरीका हजुरबुवा जीवरखन चौधरीलाई पनि आफ्नो स्थानमा उभिएर आसन ग्रहण गरिदिनु अनुरोध गर्छु।
स्वर्गीय सुशील चौधरीका बुवा कृष्ण चौधरीलाई पनि आफ्नो स्थानमा उभिएर आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी स्वर्गीय सुशील चौधरीका दाजु लिटिल चौधरीलाई पनि आफ्नो स्थानमा उभिएर आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी दाजु गोविन्द चौधरीलाई पनि आफ्नो स्थानमा उभिएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रा युगबोध मिडियाकर्मी राधेश्याम गुप्ताज्यूलाई पनि आफ्नो स्थानमा उभिएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस शोक सभामा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा बसी उभिएर आसन गरिदिनु हुन सबैलाई अनुरोध गर्दछु। र अब हामीले मृतकको फोटोमा माल्यार्पण गरिसकेपछि एक मिनट सबै आफ्नो स्थानमा उभिएर मौन धारण गरिदिनु हुन सबैलाई म विनम्र धन्यवाद। के अरे मौन धारणको कार्यक्रम सिद्धिसकेपछि हामीले श्रद्धाञ्जली मन्तव्यको कार्यक्रम राखेका छौँ। यस श्रद्धाञ्जली मन्तव्य कार्यक्रममा स्वर्गीय सुशील चौधरीको जीवनकालका कुराहरूलाई राखिदिन हुन म प्रमुख अतिथि वासुदेव जङ्गलीजीलाई यस नगर सभापति
तलबाट लैजानु।
यस उहाँको जुन जीवनकालको लागि बोलिदिन हुन म कालीचरण यस नगर सभापति कालीचरणज्यूलाई अनुरोध गर्दछु।
सानो उमेरमै पनि उहाँले हाम्रो सुशील चौधरीजीले गरेको क्रियाकलाप तथा उहाँको गराई र भनाइमा धेरै ऊ छ, महत्त्वपूर्ण काम गरेर जानुभएको छ। उहाँले धेरै नाम चर्चामा ल्याएर जानुभयो। किन भनेपछि हामी स्थानीय निकायको चुनाव प्रचार प्रसार गर्दै गर्दा उहाँले अग्रणीय भूमिका देखाउनुभयो। सधैँ हामीसँग युद्धको हिसाबले रात दिन खटेर लड्नुभयो, उहाँ रात दिन मेहनत गर्नुभयो। उहाँ को मृत्यु भएपछि पनि होइन, किन भनेपछि उहाँले सधैँ भनिरहनुहुन्थ्यो अब नेपाली काङ्ग्रेसलाई कसरी बचाउने, कसरी अगाडि बढाउने र कसरी हामी लाग्ने भन्ने कुरो उहाँ धेरै कुराहरू हामीसँग गर्नुहुन्थ्यो र उहाँ एकदम मिलनसार स्वभावका हुनुहुन्थ्यो। आफूभन्दा ठुला जान्ने मान्ने व्यक्तिलाई सधैँ आदर्श गर्नुहुन्थ्यो। र उहाँ अहिले 2075 साल 11 महिना 25 गतेको दिन निधन भएपछि सबभन्दा फर्स्टमा राति 2 बजे हाम्रो 2 नम्बर वडाका वडा अध्यक्ष पनि र उहाँको ठुलो बुवा हाम्रो नेपालु चौधरीजीले मलाई फोन गर्नुभयो, कालीचरण सर यस्तो यस्तो भयो, म के गरौँ, कसरी गरौँ, अब यस्तो भइगयो, हजुरले खबर गरिदिनु पर्यो सबैतिर भनेपछि म 2 बजे राति नै उठेर दुईवटा बाइक खोजेर 3जना भएर हामी गयौँ। त्यहाँ पुग्दाखेरि अब निधन भइसकेको थियो, मृत घोषणा गरिसकेको थियो डाक्टरले। त्यसपछि हामी गएर बस्यौँ रातभरि। अब उहाँको अब के अरे दुर्घटनामा परी अब मृत्यु भइसकेपछि अब हामीले अब यसरी लागिरहेको लाई हामीले शोक मनाइदिन पर्छ र यहाँलाई झन्डा पनि दिनपर्छ भनेर हामी सबै प्रक्रियाहरू पुऱ्यायौँ। र यस शोकको घडीमा, शोकाकुलको घडीमा उहाँको परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति देऊन् भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
पाल्नुभएका मोहन केसीजीलाई पनि आफ्नो स्थानबाट उठी आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद कालीचरणजी। उहाँको व्यक्तिगत चरित्र र सामाजिक चरित्रको बारेमा विचार राख्दै जानु। हाम्रा श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन यस के अरे मिडियाकर्मी राधेश्याम गुप्ताजीलाई।
दुखद घडीमा म आफ्नो तर्फबाट र नयाँ युगबोध राष्ट्रिय दैनिकको तर्फबाट म मृतक प्रति वेदना र शोक सन्तप्त परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भनी कामना गर्दछु। हुन त मैले कतिपटक देखेको होला सुशील चौधरीलाई, तर फोटोमा देखेपछि यो एउटा गाउँको एउटा दक्ष कार्यकर्ता, एउटा कर्णधार गुमाएको जस्तो मैले अनुभूति गरेको छु। भर्खरै भन्नुभयो हाम्रो पूर्व वक्ता मित्रले कि चुनावमा चाहिँ धेरै सहयोग गर्नुभएको थियो। चुनावमा किन, चुनाव बाहेक गाउँघरमा परेका आपत्ति विपत्तिमा पनि ठुलो सहयोग थियो होला र हुने पनि थियो भन्ने मैले अनुमान गर्दछु। अब यो घटना अहिले यो फागुन महिनादेखि एकदम यो दुखद घटनाहरू बढी घटिरहेको जस्तै मैले अनुभव गरेँ। आज बिहानै चाहिँ दुईवटा घटना घटेको छ बनगाउँनेर। त यो फागुन महिना र चैत महिना कस्तो महिना हो, यो घटनै घटना घटिरहेको छ, यो के कारण होला? म त ईश्वरसँग प्रार्थना गर्छु यस्तो घटनाहरू नघटोस्, तर अब दैवीय प्रकोप, दैवीयको विधान कसले जानोस्। यसकारण म अब संजोगवश एउटा साथीको नाताले, मित्रहरूको नाताले म यहाँ आएँ र सहभागी हुन पाएँ, त्यहीमा आफूलाई सहभागी ठान्छु। तर दुःख लागेको छ, यस्ता सुशील स्वभावका युवा गाउँका कर्णधारलाई यो गाउँले गुमाएपछि ठुलो दुःख लाग्ने स्वाभाविकै हो। धेरै कुरा बोल्नुपर्ने केही छैन, तर मृतक आत्मा सुशील चौधरीको आत्माले शान्ति पाओस् भन्ने कामना गर्दै ईश्वरले शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामना गर्दै म आफ्ना दुई शब्द यहीँ गर्न चाहन्छु। हवस्, धन्यवाद।
यस होनहार युवा यस वार्डले गुमाएको चर्चा गर्दै आफ्ना दुई शब्द व्यक्त गरेर जानुभयो। त्यसै गरी हाम्रा पत्रकार केपी घिमिरेज्यूलाई श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
परिवार, आफन्तीहरू, सम्पूर्ण सहभागीहरू, सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट सामुदायिक रेडियो प्रसारक सङ्घ प्रदेश नम्बर 5 को तर्फबाट र रेडियो हाइवेको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। आज यो दुःखको घडीमा धेरै कुराहरू नराख्दै अनुशासनको हिसाबले, कर्तव्यपरायणताको हिसाबले स्वर्गीय बाबु सुशील चौधरीबाट अहिलेका युवाहरूले प्रेरणा लिनुपर्छ। त्यस्तो अनुशासित बाबु सायद बिरलै हुन्छ भन्दै भोलिको दिनमा पनि यो परिवारसँग दुःख सुखमा सधैँ सँगै रहने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो संक्षिप्त शोक भनाई अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हाम्रा मृतकका ठुलाबुवा तथा यस वार्डका वार्डाध्यक्ष नेपालु चौधरीजीलाई श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
र सम्पूर्ण सहभागी हुनुभएका सहकर्मीहरू र पार्टीप्रति आस्था भएका हाम्रा काङ्ग्रेसका दाजुभाइ दिदीबहिनी, आज यो घटना मेरै आफ्नै घरमा घटेको घटना रहेछ। यो सुशील चौधरीको बाल्यकालको जीवन हेरेपछि यसको दिमाग र यसको हर चिज प्रतिभा र यसको क्षमता बेग्लै किसिमको थियो। किनकि म सानै उमेरदेखि यसलाई सानै बच्चैदेखि मसँगै बसिरहेको आएकोले हर कुरा मलाई यसको के क्रियाकलापहरू मलाई थाहा भएको छ सबै कुरा। र यो भविष्यमा के बन्ने थियो भन्ने उसको अर्कै किसिमको व्यक्तित्व थियो, तर अहिले गुमाउनु परेको छ। तर यो अहिले कस्तो लाग्यो भने मलाई अलि पाकेको आँप झर्नुभन्दा काँचो आँप झरेपछि बहुत पछितो लाग्छ। यो होनहार हाम्रो एउटा पार्टीको उसमा पनि एकदम होनहार योद्धा जस्तो मलाई महसुस भयो। म अहिले अघिल्लो चुनावमा पनि मलाई कस्तो सहयोग सानै उसमा गरेकोले मलाई कस्तो लाग्यो कि यो व्यक्ति उ गरेपछि हामी एउटा योद्धालाई एउटा गुमाएका छौँ। र गएर यसको जीवनी हर चिजमा पर्फेक्ट, यसको हर चिज अब आफ्नो बुवाको अहिले हर चिज ग्यारेजहरू चलाउने हर काम सम्हाल्ने काम अग्रसर भइसकेको थियो। अब यसको हर चिज क्रियाकलाप यसको राम्रै थियो, हर चिज अनुशासन ठिक थियो। अब के गर्ने, बिचमा छोडेर गयो। म पनि अब त्यो दिन जुन दिन घटना भयो त्यो दिन अब जहिले पनि ऊ शुक्रबारको साँझ सुत्ने गरी मै हुने आउँथ्यो, तर त्यो दिन त्यसलाई छोडेर जानु थियो, त्यो दिन आउन सकेन। र गएर अब अर्को दिन हामीले यसको राति अब 1 बजे रातितिर खबर आयो कि यस्तो भयो भनेपछि गयौँ, तर बचाउन सकिएन। अब के गर्ने, अब जे जे पनि सन्तोष गर्नै पर्यो। यति भन्दै म आफ्नो मन्तव्य सानो शोक मन्तव्य केही गर्छु।
धन्यवाद। नगरपालिकाका उपप्रमुख देवाखा बेलवासीजी आउनुभएको छ, उहाँलाई आफ्नो स्थानमा बाट उभिएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस शोक सभा कार्यक्रममा बोलिदिनु हुन, श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन म यस लमाई नगरपालिकाका उपप्रमुख देवाका बेलवासीज्यूलाई अनुरोध गर्दछु।
विभिन्न राजनीतिक दलका विभिन्न तह र तबकामा रहनुभएका पार्टी प्रतिनिधिज्यूहरू, वडाध्यक्षज्यू उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो जय नेपालको अभिवादन टक्राउन चाहन्छु। आज यस वडा नम्बर 2 मा रहेको यस बरगाउँमा एउटा दुःखद घटना घटेको हुनाले आज हामी यो ठाउँको एउटा नेपाली काङ्ग्रेसको प्रति घटेको घटना दुःखप्रति सम्पूर्ण उपस्थित भएर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्ने सिलसिलामा यहाँ हामी जमर्को भएका छौँ। आज यसले यस परिवारलाई र हाम्रो सिङ्गो लमाई नगरपालिकालाई नै स्वतन्त्र तुल्याएको छ। यसलाई उसको व्यक्तिगत आचरण र पार्टीप्रति ठुलो लगानी रहेको र हामीलाई यो घटनाले हाम्रो पार्टीलाई ठुलो घात पुगेको मलाई विश्वास लागेको छ। मृत आत्माको चिरशान्तिको कामना गर्दै परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै बिदा हुन्छु। धन्यवाद।
अब वासुदेव जङ्गली क्षेत्रीय प्रतिनिधि ज्यूलाई श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
भाइ सुशील चौधरी एउटा होनहार युवकको रूपमा, एउटा जुझारु, सङ्घर्षशील र क्रान्तिकारी युवाको रूपमा समाजमा स्थापित भइसकेको एउटा व्यक्तित्व हो। उहाँको आकस्मिक दुर्घटनामा जो निधन हुन गयो, हामी सबै दुखी छौँ र उहाँको निधनले सिङ्गो समाजलाई र नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 लाई अपूर्णीय क्षति पुगेको अनुभूति हामीले गरेका छौँ। हामीलाई आशा मात्र होइन, पूर्ण भरोसा पनि के थियो कि सुशील चौधरी जतिको एउटा क्रान्तिकारी युवक भोलि हामी हाम्रो पुस्तापछिको काङ्ग्रेसको नेतृत्व सम्हालेर यो समाज रूपान्तरणमा ठुलो योगदान पुगाउने कुरामा हामी विश्वस्त थियौँ। तथापि ईश्वरसँग कसैले केही गर्न सक्दैन। आयो टप्प टिप्यो लग्यो, मृत्यु पुग्यो, टारेर तर्दैन त्यो। अब ईश्वरले आउनुभयो लग्नुभयो, हाम्रो केही लाग्न सकेन। र उहाँको यो शोकलाई अब हामीले शक्तिमा परिणत गरेर उहाँका चरित्रका युवाहरू र अन्य साथीहरूले उहाँको जुन एउटा कर्मठ, एउटा इमान्दारिता, एउटा निष्ठा र जनताप्रतिको जाने एउटा जाने सेवाको भावना हामीले अबका दिनमा ग्रहण गरेर उहाँले जाने गर्न खोजेका कुराहरू, उहाँले अपुरो राखेका कुराहरू हामीले आगामी दिनमा पुरा गर्न सक्यौँ भने उहाँप्रति हामीले गरेको सच्चा श्रद्धाञ्जली ठहर्नेछ। र अन्तमा म उहाँको आत्माको चिर शान्तिको लागि श्रद्धा सुमन व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने ईश्वरले शक्ति प्रदान गरोस् भन्दै शोक संवेदना व्यक्त गर्दै आफ्नो शोक मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। अब धन्यवाद। जय नेपाल।
हाम्रो 2 नम्बर वार्डले हुनार र सक्षम एउटा जोस जागर र सम्पूर्ण कुरा कला र सिप भएको व्यक्ति गुमाएको छ र पक्कै पनि क्षति 2 नम्बरले बेहोर्नु परेको छ र सिङ्गो पार्टीले पनि बेहोरेको छ भन्ने कुरा व्यक्त गर्दै जानुभयो। र यसपछि यस कार्यक्रमका सभाध्यक्ष नगर सभापति शिवप्रसाद चौधरीजीलाई श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन र साथै समापन पनि गरिदिनु हुन म अनुरोध गर्दछु।
प्रमुख अतिथि लगायत उपस्थित शोक सभामा उपस्थित महानुभावहरू, आज स्वर्गीय सुशील चौधरीको शोक सभामा सभापतित्व गरिदिन पाउँदा मलाई खुसी लागेको छ र यो जो आउँछ उसले जानै पर्ने भन्ने कुरा सर्वविदितै छ। सुशीलको विषयमा मैले धेरै अनुभव त गर्न पाएन, अगाडिका वक्ताहरूले जो भन्नुभयो साँच्चै होला पनि, र म यस शोक सन्तप्त परिवार जनप्रति श्रद्धाञ्जली, सुशीलको श्रद्धाञ्जली म मेरो नगर कमिटीको तर्फ, मेरो व्यक्तिगत तर्फबाट हार्दिक संवेदना व्यक्त गर्दै मेरो यही दुई शब्द अन्त गर्छु, म बिदा हुन्छु।
बोल्ने भनेर सोध गर्ने बिचमा आएर त्यही भएर सोध गर्ने
अब लागौँ त।
होइन, यहाँ एकछिन बिदा हुन जिउ रक्षा।
के हुन्छ?
मलाई क्षेत्रीय उहाँ पछि बोल्ने बेला क्षेत्रीय प्रतिनिधि टिकाइरहेको छ। मैले।